राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणाले पार्टीलाई एक ढिक्का बनाउनकै लागि आफूले अध्यक्ष राजेन्द्र लिङ्गदेन विरुद्ध केन्द्रीय समितिमा फरक मत राखेको बताएका छन्। एभिन्युज खबरसँग कुरा गर्दै उनले आफ्नो फरक विचारले पार्टीलाई एकताबद्ध बनाउने बताएका हुन्। जनभावना विपरीत विगतमा पार्टी सरकारमा जानु गलत भएको भन्दै महामन्त्री राणाले संघीयता र गणतन्त्र विरुद्ध उभिएको पार्टीले नयाँ व्यवस्थालाई संस्थागत गराउन प्रदेशमा मुख्यमन्त्री बनाउनु उचित नभएको उल्लेख गरे।
हामी विभाजन गर्नको लागि त्यो प्रतिवेदन ल्याएकै होइन। पार्टीमा कमी कमजोरीलाई औँलाउनको लागि, त्यो कमी कमजोरीलाई हटाउनको लागि र एक ढिक्का गरेर पार्टीलाई अगाडि बढाउनको लागि त्यो फरक विचार मैले अथवा चाहिँ नि भन्नुहोस् न मैले एउटा विचार, राजनीतिक विचार पेश गरे हो।
केन्द्रीय समिति बैठकमा महामन्त्री राणाले अध्यक्ष लिङ्गदेन एकता महाधिवेशनको म्यान्डेट विपरीत स्वेच्छाचारी र एकलौटी ढंगले अघि बढेको भन्दै आलोचना गरेका थिए। महामन्त्रीको प्रतिवेदनले पार्टीलाई विभाजन गर्न सक्ने भन्दै केन्द्रीय समिति बैठकमा चर्काचर्की भएको थियो। तर आफ्नो फरक विचारले पार्टीलाई एकताबद्ध बनाउने महामन्त्री राणाको विश्वास छ। महामन्त्री राणाले केन्द्रीय समितिमा लामो छलफलपछि राप्रपाको अवस्था र व्यवस्था परिवर्तन गर्न देशभर आन्दोलनको तयारी गरिरहेको पनि जानकारी दिएका छन्।